धेरै दिनपछि यो जुन यो माहौल खराब भएदेखि म बाहिर निक्लेकै थिएन। पार्कतिर जाने कि नजाने खै, नजाउँ होला पार्कतिर। के हो साथीहरू, खुसीको कुरो चाहिँ अब चाहिँ चहलपहल बढेको रहेछ। ठोकेको ठाउँ देखाउन मिल्ने हो कि नमिल्ने हो खै, नदेखाउँ होला। हेलो हेलो, गुड इभिनिङ साथीहरू। यतिखेर चाहिँ अहिले साँझको 5 बजिसकेको छ यहाँ। यहाँको लोकल टाइम अनुसार नेपालमा 8 बजिरहेको होला, 8 बज्नु आँटेको होला। अब त आज चाहिँ के हो भनेदेखि धेरै दिनपछि यहाँ माहौल अलिकति राम्रो भएको छ, दिन पनि एकदम उघारो भएको छ टक्क। त्यही भएर म बाहिर आज चाहिँ इभिनिङ वाकको तौरमा निक्लिनेछु। साथै साथै तपाईँहरूलाई पनि भिडियोमा देखाउनेछु। धेरै दिनपछि यो जुन यो माहौल खराब भएदेखि म बाहिर निक्लेकै थिएन। स्थिति अहिले चाहिँ सामान्य भएको छ। सामान्य भन्दा त्यति पूर्ण रूपमा त बन्दै भएको त होइन, जे होस् अब चाहिँ सन्तोषजनक मान्छेहरू बाहिर चहलपहल हिँडडुल गर्न सक्ने खालको भएको छ, वातावरण बनाएको छ। कि क्या हो आज चाहिँ। पार्कतिर जाने कि नजाने खै, नजाउँ होला पार्कतिर। के हो कुनै विश्वास छैन। त्यसैले आज हाइवे नै निक्लिनुपर्छ होला। कमसेकम हाइवे हिँड्यो भनेदेखि त अलिकति मान्छेको चहलपहल त देखिन्छ नि त। के भइहाल्यो भने मान्छेले पार्कमा त निक्ले भइहाल्यो, मान्छे छन् कि छैनन् थाहै भएन। हाइवे पास यहाँबाट निक्लिनुपर्छ क्या हो। वीर रोड मान्छेहरू चहलपहल भइरहेको छ। साथीहरू, खुसीको कुरो चाहिँ अब चाहिँ चहलपहल बढेको रहेछ। आहा, हिजो पानी परेर, हिजो र अस्ति पानी परेर तलाब भएको थियो। पानी पनि पर्नुको साथसाथै गाडीहरू चल्न सुरु भइसकेको रहेछ। खुसीको कुरो, माहौल राम्रै बनेको जस्तो लाग्यो। सायद वार्ता भयो होला, भयो कि खै, वार्ता त हुनै पर्यो नि। धेरै पछि, धेरै भन्नाले भयो होला हौ, 10-12 दिन नै भयो गाँठे ननिक्लिएको। मजा आयो हिँड्नलाई, हिँडिरहेको छु टक्क टक्क टक्क। भिडियो क्लिप पनि बनाइरहेको छु। ठोकेको ठाउँ देखाउन मिल्ने हो कि नमिल्ने हो खै, नदेखाउँ होला। त्यस्तो भएर रहेनछ, खासै त्यस्तो विध्वंस त भएर रहेनछ। त्यो अलिकति एउटा एक टपको सेकेन्ड फ्लोरमा चाहिँ लागेको रहेछ। गाडीहरू आज त अब त नर्मल दिनको जस्तै चलिरहेको रहेछ। सायद हिजो अस्ति पनि चलेको थियो होला। हिजो त पानी परेर म कोही पनि निक्लेन र हिजो अस्तिको दिन चाहिँ पानी पनि पऱ्यो। आज चाहिँ नर्मल जस्तै नै भएको छ। अब खासै पड्केन पनि, साइरन बजेन। अनि म त मस्त सुतेछु। अघि 4 बजे उठेको, 4 बजे उठेपछि कालो चिया पिएँ, कालो कफी, अनि निक्लेको अहिले। ल हेरौँ त हो आज त्यो पारिपट्टि फन्टोना टावर, जुफेर। तर माहौल जे जस्तो भए पनि मान्छेहरू चाहिँ छैन रहेछ है पार्कतिर। बिस्तार बिस्तार निक्लिन्छन् होला मान्छेहरू। यस्तो नि त अहिले फेरि यहाँको त्यो रोजा खोल्ने टाइम पनि भयो नि त, इफ्तारी गर्ने बेला, खाना खाने बेला भयो, त्यही भएर सायद मान्छेहरू पनि छैनन् होला, निक्लिन्छन् होला। अब साँझको 5 बज्यो। गाडीहरू मजाले नै चलिरहेको रहेछ। अस्ति हानेको बिल्डिङ तपाईँहरूलाई समावेश गरिनँ मैले, किनभनेदेखि अब यहाँको रुल्स विपरीत हुन जान्छ, बेकारमा किन लफडामा पर्ने हो नि त। धेरै मान्छेहरूले नै टिकटकतिर हालेको छन्, तर यहाँको सरकारले, गभर्मेन्टले पनि बार बार फेसबुकतिर, युट्युबतिर, टिकटकतिर, वाट्सएपतिर वार्निङ दिइराखेको छ, मान्छेहरूले किन नटेरेका हुन्। पक्रिन्छ होला, पक्रेर कारबाही गर्यो भने अनि बल्ल थाहा हुन्छ। जे होस् खुसीको कुरो, अब स्थिति पहिलाकै जस्तो होला हुँदैछ। आज चाहिँ हुरालाई एक चक्कर मार्ने कोसिस गरेँ, विचार गरेँ। म पनि उता गार्डनतिर चाहिँ गइनँ, हुराको भित्रभित्र घुमेँ। अब यहाँबाट यता फर्किन्छु। योबाट सिधै गयो भने कि सिधै गएर दाहिनेतिर लाग्यो भने गुदुया भयो भने, देब्रेतिर लाग्यो भने अदलिया भन्छ। तर म देब्रेतिर लाग्दिनँ, यतै फर्किनेछु। किनभनेदेखि टाइम छैन नि त। अब म अलिक ढिलो आएँ, 5 बजे आएँ। जाँदा ओर्दा 6 बज्छ, 6 बज्छ। अलिकति यसो पुसअप सुसअप पनि गर्नु पर्यो होइन। पुसअप सुसअप यताउता गर्दाखेरि 1 घन्टा लागिहाल्छ। 7 बज्छ, नुहाइधुवाइ गर्दाखेरि 7:30, अनि कपडा सपडा लाएर निक्लिन्छु है त साथी हो। यहाँनिर चाहिँ मेरो यही उतापट्टि बिल्डिङमा चाहिँ म पहिला बसेको बिल्डिङ छ, ठाउँ हो, एकोमोडेसन हो। यहाँ यसो छिरेको केटाकेटीहरू खेलिरहेछन्। माहौल अब स्थिति चाहिँ नर्मल भइसकेको महसुस गराउँछ। त्यसैले मैले आज यहीँ नै पुसअप सुसअप पनि गरेँ, आफ्नो वर्कआउट सर्कआउट पनि यतै गर्ने विचार गरेँ, यतै गरेर जान्छु। अनि वहाँ गएर सिधै नुहाइधुवाइ गरेर ड्युटीको लागि निक्लिनेछु। ल, आजको लागि भिडियो यति नै, यही भइहाल्यो। अबदेखि दैनिक भिडियो आउनेछ साथी हो भन्दै आजलाई चाहिँ यहाँहरूलाई समर्पण मेरो भिडियो यति नै। गुड बाई, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई।